ल हेर, अब आज सबै मिस्त्रीहरू बिदामा बसेका छन्, वर्कसप बन्द छ, गाडी बनाइदिनु पर्यो भनेर फोन आएको हो कि कसको होला त? हेलो।
हेलो, सुन्नुहोस् न, मेरो गाडी नै बिग्रियो, एउटा मिस्त्री पठाइदिनुहोस् न।
एउटा कुरो भन्नुहोस् त, तपाईँले गाडी नचलाइकन राख्नुभएको कति दिन भयो?
गाडी नचलाएको त धेरै भइसक्यो। पहिला बुढा यहाँ हुँदा गाडी चलाउने, सर्भिसिङ गर्ने सबै काम गर्नुहुन्थ्यो। अहिले अब बुढा विदेश गइसकेपछि त सबै काम ठप्प भएको छ।
तपाईँको भनाइअनुसार त तपाईँको ब्याट्री निल भए जस्तो छ, तपाईँको ब्याट्री चार्ज गर्नु पर्ला जस्तो छ।
होइन, तपाईँ के भन्दै हुनुहुन्छ? मेरो ब्याट्री चेन्ज रे, मोबिल चेन्ज रे, होइन के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
मेरो मतलब अब तपाईँको बुढाले उहिले मोबिल राख्नुभएको, त्यो मोबिल पुरानो भइसक्यो, त्यो मोबिल तपाईँको चेन्ज गर्नुपर्छ। तपाईँको मोबिल चेन्ज गरेपछि इन्जिन फ्रेस हुन्छ, अनि त्यसमा चट्ट साँचो छिराएपछि गाडी मजाले तपाईँको स्टार्ट हुन्छ। कुरो बुझ्नुभयो नि?
त्यसो भए एउटा राम्रो मिस्त्री पठाइदिइहाल्नुहोस् त।
तपाईँको पठाइदिनु त हुन्थ्यो, हेर्नु न अब सबै जाने बुझेका मिस्त्रीहरू तपाईँको आज बिदामा बसेका छन्, तपाईँको सिकारु मिस्त्री मात्र छन् यहाँ त।
सिकारुले त हुँदैन मलाई, मलाई पाको मिस्त्री चाहिन्छ।
ए ठिकै छ नि त, त्यसो भए तपाईँको मै आउँछु नि त।
ल ल ल, छिटो आउनुहोस्।
हस् आइहालेँ, हस् तपाईँको आइहालेँ।
होइन, गाडी चाहिँ भएको के रहेछ नि, बन्छ नि होइन?
तपाईँको हेडलाइट त एकदमै पावरफुल रहेछ।
मेरो होइन, गाडीको।
गाडीको तपाईँको श्रीमानले गाडीको हेडलाइट एकदमै पावरफुल बनाएर राख्नुभएको रहेछ।
खै मेरो बुढाले त भित्रको इन्जिन भन्दा पनि बाहिर देखिने हेडलाइट, डिक्की र हर्नको त्यो मिठो आवाज आउँछ नि, त्यो राम्रो हुनुपर्छ भन्नुहुन्थ्यो। खै के खै के।
मलाई पनि त्यस्तै लाग्छ। तपाईँको गाडीको बडी, डिक्की, हेडलाइट हेर्दाखेरि त मलाई अहिले हर्न बजाउँ बजाउँ लागिरहेको छ। अहिले गाडी चलाउँ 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 लागिरहेछ।